आफ्नै गाउँ फर्की आए टाइपको हो क्या अब हामी चाहिँ, होइन?
टाइपको।
बुद्धिजी, मजाको टिभीमा तपाईँलाई स्वागत छ, अमेरिकामा स्वागत छ टाइपको क्या। के साह्रो।
मजाको धन्यवाद, नमस्कार, मजा गरेँ कि।
जब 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 बुद्धिजीसँग भेट हुन्छ तब तब बहार आउँछ टाइपको क्या,
त्यो त
रमाइलो रमाइलो क्या। कहिलेकाहीँ तपाईँ मिस गर्नुहुन्छ त्यो पुरानो दिनहरू? कतिको मिस गर्नुहुन्छ? तपाईँसँग ठ्याक्कै भन्ने हो भने त 8 वर्ष पछाडि है भेटघाट भयो आज, मजा लाग्यो, जोस् मजा आयो। कतिको मिस गर्नुहुन्छ त्यो पुरानो दिनहरू? कति सेट हुन्थ्यो, सँगै हुन्थ्यो हामी पहिला।
मिस हुन्छ नि। मैले तपाईँलाई यसो नेपाल आउँदा ल है भनेको, म रुकुमतिर परेँ, तपाईँ।
त्यही त, लास्ट टाइम तपाईँ युएस आउँदा पनि भेट भएन नि त खासमा चाहिँ, होइन? लास्ट टाइम पनि भेट्ने भन्दा गफ गफ मात्रै भयो।
त्यति बेला चाहिँ म उता पेन्सिल्भेनियाबाट डाइरेक्ट उता जानुपर्ने हो, त्यो भएर चाहिँ यो फोन उठाउनु पर्ने रहेछ।
उठाइदिउँ उठाइदिउँ, केही फरक पर्दैन, उठाउने यो हाम्रो त्यस्तो धेरै
हेलो, नमस्कार हजुर, म अहिले यता गाडीतिर छु। हजुर,
अन्तर्वार्तातिर छु टाइपको।
ओहायोमा। हजुर, ओहायोमै छु। अहिले चाहिँ फिक्स भएको छैन। भनेको मतलब यताबाट हाम्रो प्याट्रिक सुवेदी सरले कता कता लानुहुन्छ त्यो हो। म हजुरलाई अहिले आधा घन्टा 45 मिनटपछि कल गर्छु नि ल। हस् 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 हस्, thank you.
एकदमै व्यस्त हुनुहुन्छ बुद्धि तामाङ। के हो दाजु?
यता पनि फोन आउँदो रहेछ है।
त्यही त, के हो क्या अब नेपालमा त बिजी बिजी, यहाँ पनि असाध्यै बिजी टाइपको नि त। हलिउडबाट पनि आइरहेको छ क्या, हलिउडबाट पनि आइरहेको छ क्या अफरहरू। त्यो चाहिँ एउटा चाहिँ गर्नु पऱ्यो।
हलिउडबाट त के खाएर आउँछ, त्यस्तो त होइन।
तपाईँसँग त्यो हामीले फर्स्ट इन्टरभ्यू गरेको भनेको चाहिँ मैले त्यो माथि क्या मेरी बासेको सुटिङ सेटमा क्या, माथि गाउँमा क्या है, त्यो ब्लू खालको चाहिँ एउटा थियो नि त्यो स्वेटर, त्यो तपाईँको त्यो ट्रेडमार्कै थियो क्या त्यति बेला,
माथि मेरी भाषाको बेलामा ड्रेस ड्रेस अहिले पनि मेरी भाषा सुरु गऱ्यो भने त्यो ड्रेस
त्यही लगाइदिने हो क्या। त्यो बेलाको त्यो इन्टरभ्यू गऱ्यौँ, कस्तो रमाइलो भयो क्या त्यो, होइन? कति मान्छेले हेर्नुभयो। त्यस पछाडि फेरि अर्को यता अनामनगरभित्र त्यहाँ एउटा अलिक मजाले मिहिनेत गरेर टक्क यसो होइन, अलिक सिनेमेटिक टाइपले गरेको थियौँ, सर्ट चाहिँ लिएको थियौँ, कस्तो रमाइलो भएको थियो।
त्यो चाहिँ ए हिँडेको सर्ट सहित है,
कहिलेकाहीँ त्यो इन्टरभ्यू म हेर्छु क्या, कहिलेकाहीँ त्यो के आइरहेको हुन्छ र यसो हेर्छु, रमाइलो लाग्छ क्या त्यो सङ्घर्षको।
मण्डला यता मण्डला हो।
तपाईँको त्यो इन्टरभ्यू मैले हेर्नुको रिजन पनि के छ भने तपाईँको त्यो स्ट्रगलको त्यो कुराहरूले नि इन्सपायर गर्छ क्या। बुद्धि तामाङले त्यो ठाउँदेखि आएर त्यो लेभलको स्ट्रगल गरेर आज यो स्थान बनाएको छ, होइन? काभ्रेदेखि काठमाडौँ हुँदै क्यालिफोर्नियासम्म, सोच्नु त एकचोटि चान्चुने कुरो हो त त्यो। कस्तो लाग्छ ल भन्नु ल अब अलिकति भए तपाईँ अलिकति
होइन, कस्तो लाग्छ भन्नु त खै, जोस हुन त अब त्यो त्यति बेलादेखि नै हिँड्दै आएको भए पनि अमेरिका त पुग्थ्यो होला, आइपुग्थ्यो होला कि।
पुग्थ्यो होला होइन?
मानव काहीँ केही भिजा लाग्नु नपर्ने, देशको सिमाना नभइदिएको भए होइन हिँड्दै।
भए होइन?
तर त्यति बेलाको सङ्घर्षले अहिले चाहिँ यसो सजिलैसित के भन्नु के भन्नु
त्यही त, तपाईँको त्यो स्ट्रगल मैले यहाँ जोड्नुको चाहिँ खास के भन्दाखेरि मेहनत गरियो होइन, इमान्दारिताको साथमा चाहिँ मेहनत गरियो, त्यो दुःखी दाउबाट होइन क्या, दुःखी दाउ भन्छ नि, दुःखी दाउबाट छलकपट गरेर अरूलाई पछि पारेर होइन क्या, इमान्दारिताको साथमा आफ्नो वेमा मेहनत गरियो भने एक न एक दिन भने जस्तो सफलता होइन, मान्छेको रेस्पेक्ट।
दुखी।
आज हेर्नु त तपाईँको सिनेमा अहिले अमेरिकाभरि लागिरहेछ नि त, तपाईँ अमेरिकाको विभिन्न राज्यहरूमा घुमिरहनु भएको छ, मान्छेहरूको फिडब्याक लिइरहनु भएको छ। यही क्रममा ओहायोमा छौँ हामी, कोलम्बसमा छौँ, तपाईँको सिनेमा भर्खर सुरु भयो भित्र, हामी चाहिँ बाहिर ल अब एकछिन दाजुभाइ गफ गरौँ भनेर निक्ल्यौँ होइन।
हजुर,
यो रेस्पेक्ट यो सबै त पाइँदैन थियो होला नि त, अघि भने जस्तो त्यो हिँड्दै आएको थियो भने पनि भने जस्तो होइन।
त्यो त पाउँदैन थियो, कसै गरी पाउँदैन थियो। यो चाहिँ के भन्नु खै यसमा त कस्तो
अनि म आनन्दले भनौँ न, त्यस्तो हतार छैन हाम्रो, त्यस्तो हतार छैन यहाँ, कुनै टाइम बाउन्ड छैन
इन्टरभ्यू टाइपको पनि
पनि होइन यो, होइन?
मैले जोड्न खोजेको छु नि बुद्धिजी, के भन्दा अब हुन त यो कुरा अब धेरैलाई थाहा पनि छ, तर भक्तपुरमा बदाम बेच्दै गरेको केटो त्यहाँ परतिरपट्टि राजेश हमालको फिल्म छोरी बुहारी सुटिङ भइरहेको छ, यसो बदाम पनि बेच्दैछ, यसो सुटिङ कस्तो चाहिँ हुँदो रहेछ भनेर हेर्दै पनि छ, आफ्नो व्यापार पनि गर्दैछ। सिनेमाप्रतिको त्यो एउटा एक किसिमको भित्र कहीँ न कहीँ डिप डाउन इनसाइड एउटा मोह पनि छ, पर्दामा देखिरहेको कलाकार त्यसको सुटिङ कस्तो रहेछ त्यो पनि हेर्दैछ। त्यो दिन र आज हुन्छ नि पर्दामा आफैले अभिनय गरिरहँदाखेरि होइन, चलचित्रका विभिन्न फङ्सनहरूमा राजेश हमालैसँग पनि कतिपय ठाउँमा जम्का भेट हुँदाखेरि कसरी त्यो दिनलाई र आजको यो दिनलाई रिलेट गर्नुहुन्छ भन्नु त?
रिलेट त कसरी गर्नु, मान्छे हो, जीवन हो, समय हो, परिवर्तन भइरहन्छ होइन। परिवर्तनसँगै बिस्तारै त्यति बेला हुन त अब त्यति बेला त्यस्तो नगरिएको भए यति बेला यस्तो हुँदैन थियो होला होइन। त्यति बेलाको साइकोलोजी, सोचाइ बुझाइ हेर्दाखेरि चाहिँ सोझो इमान्दारपूर्वक आफ्नो कामप्रतिको इमान्दारिता भएको लुरु लुरु काम गर्ने एउटा केटो यो आर्ट सेक्टरमा लाग्यो। बिस्तारै सबैको माया बटुल्दै आएँ, माया मायामै यहाँ आइपुगेँ। सायद त्यति बेला त्यही मात्रै काममा अड्किएको भए म अर्को बाटोबाट आउँथेँ होला। अहिले चाहिँ मायाको बाटोबाट आएँ भनौँ न। अब सबैले
होइन, सिनेमामै आउनको लागि त्यो सानसानो इन्सिडेन्टले पनि धेरै भूमिका त खेल्यो नि होइन। बदाम बेच्दै गर्दा त्यहाँ भएको सुटिङ, त्यो सुटिङको माहौल, पहिलोचोटि सुनिल थापालाई देख्दा भएको त्यो फिलिङ्स
हो,
होइन, अलिक लजाइरहनु भएको छ क्या तपाईँ यार, के के हो भनेर।
होइन, मैले यसो विचार गर्नु, मैले यसबारे त के नै भन्न सक्छु र होइन।
आया, भावुक भएको हो क्या तपाईँ आज यार?
के भावुक भएर यसो आँखाभरि आँसु पार्दै त्यति बेला भन्नु पऱ्यो। त्यति बेलाको त्यो पलहरू सम्झिँदाखेरि चाहिँ आफ्नो इमेज एउटा धमिलो इमेजमा चाहिँ एउटा फुच्चे होचो होचो पातलो पातलो केटा केटो लुरु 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 काम गरिरहेको थियो भन्ने हुन्थ्यो होइन।
त्यस्तो पनि पातलो पातलो केटो गरिरहेको।
त्यसको मतलब सङ्घर्ष गर्नेहरूले सफलता पाउँदैन भन्ने होइन, होइन। सङ्घर्षसँगै सफलता चाहिँ हुँदो रहेछ भन्ने पनि हो। बिस्तारै बिस्तारै हामी काम गर्दै आयौँ। आज यो अहिले डिग्री माइलाको प्रमोसनको लागि अमेरिकामा आउनु परेको छ, पाएको छ, सबले ल है राम्रो छ। आफूलाई त्यति बेला सिनेमा कस्तो हुन्छ भनेर खुल्दुली हुन्थ्यो। हुन त अब त्यति बेला त, यति बेला चाहिँ मोबाइल भएको भएर सजिलो हो, त्यति बेला त मोबाइल पनि थिएन।
थिएन।
मोबाइल थियो त भिडियो थिएन होइन, भिडियो अलिक पछि आएको। अहिले त आफ्नो आफ्नो अनुहार कस्तो देखिन्छ, आफूले बोल्दा कस्तो सुनिन्छ, आफूलाई कुन लुक्समा कस्तो देखिन्छ भनेर आफैले एक्सपेरिमेन्ट गर्न पाइहाल्यो। त्यति बेला चाहिँ थिएन। त्यसकारण चाहिँ क्युरियोसिटी हुँदै हेरिरहन्थ्यो नै, ल यो फिल्ममै आउने मान्छे है भन्ने लाग्थ्यो। अहिले म यहाँ छु। मैले अहिले चाहिँ के प्रायः के भनिराखेको हुन्छ भने तपाईँ सिम्पली हिँड्नुहुन्छ, तपाईँ त सेलिब्रेटी हो, अलिकति मिलाएर हिँड्नुपर्छ, कहाँ के बुझेर हिँड्नुपर्छ भन्ने साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ अब होइन सेलिब्रेटी भन्नु भयो भन्दैमा सामान्य चाहिँ हुँदैन त, अर्थात् सामान्य पनि त हुन्छ नि त। जस्तो त्यसको पनि लाइफ हेर्दा पर्दामा पो ढ्यान्टऱ्याङ त होइन, रियल लाइफमा त सिम्पल नै सबै उस्तै त हुन्छ नि भन्ने कुरा हो।
देखियो त होइन।
कुरा त कता कता गयो गयो।
ठिक छ बुद्धिजी, अलिकति तपाईँ एकदमै फोन पनि हेरिरहनु भएको छ कि चार्ज सकिन आँटेको क्या फोनमा हो र?
चार्ज सकेर
ठिक छ, don't worry, हामी एकछिन घुमेर जाने हो त्यहाँ, हामी त्यहीँ जाने हो, हलमै जाने हो, चिन्ता छैन।
होइन हलमा त होइन।
के अरे मैले जस्तो अब जिन्दगीमा नि जिन्दगीले जता जता डोर्याउँदै लैजान्छ त्यतै त्यतै जाने हो भनेर पनि भनिन्छ, तर कतिपय ठाउँमा चाहिँ आफ्नो एउटा डिसिजनले हुन्छ नि, म जे गरिरहेको छु त्यो मात्रै होइन है, मैले यो पनि गर्नुपर्छ है, यो पनि गर्नुपर्छ है भनेर कहिलेकाहीँ आफूले ट्विस्ट एन्ड टर्न आफैले पनि लिनुपर्छ होला होइन लाइफमा, के नत्र बदामै बेचेर बसिरहेको भए या व्यापारैतिर गरिरहेको भए आज तपाईँ यो स्थानमा त हुनुहुन्न थियो नि त होइन।
त्यो सोचाइ चोइस र
अर्को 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 सेक्टरमा नामदाम कमाउनुहुन्थ्यो होला, तर आज जुन हिसाबको तपाईँलाई रेस्पेक्ट छ यो कला यात्राको 18-20 वर्षको यो यात्रा, यो दौरानमा भनौँ न होइन, त्यो त पक्कै पनि हुने थिएन।
थिएन। हो, यो मान्छेले कस्तो भने कहिलेकाहीँ चाहिँ हामीले भाग्यलाई, कहिलेकाहीँ चाहिँ हामीले आफ्नो बाटोलाई पनि अलि निराश हुन्छ नि त, कुनै सङ्घर्ष गरिराखेको छ भने जति गर्दा पनि हुँदैन होस् भन्ने नैराश्यता त्योहरू हुन्छ। तर कहिलेकाहीँ चाहिँ के पनि सोच्नु पर्दो रहेछ भने कन्टिन्यू भयो भने चाहिँ हुने रहेछ है, होइन। जुनसुकै काममा पनि अलिअलि अलिक दिक्कत त भइहाल्छ, अनि कुनै त्यो भाग्यको कुरा पनि हो होइन। भाग्यलाई पनि धेरै मिहिनेत गर्न सक्यौँ भने भाग्यले पनि साथ दिन्छ जस्तो चाहिँ लाग्छ मलाई। थुप्रो चिज खोइ के भन्नु खोइ।
के भन्ने, आज त बोल्नै पो आइरहेको छ नि त मलाई।
होइन होइन, तपाईँले सुरुमै भारी कुरो फ्ल्यासब्याक बङ्गै
होइन, अब सबै कुरा तपाईँको मलाई थाहा छँदैछ होइन, अब पहिला पनि धेरै कुराहरू सबै मलाई थाहा छ।
मैले पनि तपाईँलाई भनिसकेको छु के के भन्यो भनेर यसो
अनि अलिकति त्यो भएकोले गर्दाखेरि मैले त्यसरी सोधेँ, त्यसमा केही गल्ती कमी कमजोरी भयो माफ पाऊँ होइन।
माफ है माफ तपाईँलाई।
अब के अरे बुद्धि तामाङले गरेका सङ्घर्षका ती दिनहरू, होटलमा भाँडा माझेकोदेखि लिएर होइन, कोहिनुर होटल, अझ होटलको नामै भनिदिएँ मैले होइन।
आज पनि तपाईँले हेरेर आउनुभयो क्या फेरि?
होइन यार, मलाई यादै छ यार, पढेर रटेर आउनुभयो क्या भने जस्तो।
होइन त कट।
होइन, तपाईँको कोहिनुर चाहिँ मैले ठ्याक्कै त्यो श्रीकृष्ण दाईको कोहिनुरसँग रिलेट गरेँ क्या त्यो बेला तपाईँले भनिरहँदा, कोहिनुर मान्छे यसरी पनि बन्ने रहेछ है, सङ्घर्षले कोहिनुर बन्ने रहेछ है भनेर ठ्याक्कै त्यो हुन्छ नि दिमागमा होइन।
यो चाहिँ त्यो
त्यो एउटा काहीँ न काहीँ तपाईँको त्यो फिल्मसँग काहीँ न काहीँ त्यो रिलेट भएको कुराहरू छ क्या, मलाई त्यस्तो लाग्छ क्या।
हो
त्यो कहाँ कहाँदेखि फेरि कता कता गर्दै फेरि नाटकमै आइपुग्नु, नाटकमा पनि अब होइन सक्दिनँ होला म, अब भएन भने फेरि बिहाइन्ड the scene काम गर्न खोज्नु, त्यो होइन लाइटको कामहरूदेखि लिएर अन्य टेक्निसियनको कामहरू गर्नु, फेरि होइन बिस्तारै ट्राई गर्दै जाँदा राम्रो हुनु, त्यस पछाडि मान्छेले भन्नु चाहिँ के भन्छ भने हैट भन्ने एउटै उसले चलेको कलाकार भन्छ, त्यो होइन क्या, त्यो मात्रै चाहिँ होइन।
भाग्न खोज्नु टेक्निसियन त्यो चाहिँ
भलै तपाईँलाई त्यसले एउटा पहिचान दियो होला अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने, तर तपाईँ त्यो मात्रै त होइन नि त, होइन र? हो कि भन्नु त, त्योभन्दा अगाडि पनि त धेरै कामहरू गरे हो नि त।
हो त्यो एक शब्द निस्किनको लागि सायद मलाई 17-18 वर्ष लाग्यो।
लाग्यो, धेरै वर्ष लाग्यो, धेरै वर्ष लागेन त, लाग्यो नि त।
त्यो
मान्छेले जब हेट भन्छ, तर त्योभन्दा अगाडि हुन्छ नि 50 60 70वटा भन्दा बढी नै भयो होला ड्रामा तपाईँले गर्नुभयो होइन।
हो।
ड्रामामा पछाडि बसेर होस् या अगाडि बसेर गरेको काम होस्, त्योभन्दा अगाडि चलचित्र होइन, के अरे त्यो सडक नाटकहरू होइन, ड्रामाहरू, ती सबै कुराहरू जोड्दै जोड्दै आउँदा फिल्ममा आउँदा फ्याटो लाएर हेट भन्ने हेट भइदियो त, अब मेरो के गल्ती भने जस्तो। यो हेट चाहिँ, यो हेट भन्ने चाहिँ है, तपाईँले पनि कहिले सोच्नु यो त भगवान्ले स्ट्याम्पै हानिदिएर मलाई नि पठाइदिया भने जस्तो कहिले लाग्छ लाग्दैन?
यो मेरो नाममा नामसारी गरेर
नामसारी गरिदिएको जस्तो नि होइन। यो बिचमा नि त्यो फ्यानहरूबाट तपाईँलाई आएको त्यो एकदम राम्रो फिडब्याक या त्यस्तो फ्यान मुभमेन्ट के छ या देशमा विदेशमा कहीँ कतै?
अहिले जे होस् अहिलेसम्म चाहिँ हुन त अब त्यो म प्रायः एउटै प्याटर्नको एक्टर परेँ, सधैँ त्यही एउटै मात्रै डिफ्रेन्ट डिफ्रेन्ट खालको त गर्न सकिएन विभिन्न कारणले होला होइन। तर दशौँ वर्षसम्म चाहिँ एउटा एउटा शब्दलाई रुचाइदिनु भएको छ, इरिटेट हुनुभएको छैन। अनि आज पनि यता हामी घुम्न गएको थियौँ, अनि बुढाबुढी आमा बुवासँग चाहिँ बुढाबुढी आमा बुवाहरूसँग चाहिँ टक्क बसेर गफ उहाँहरूले पनि हेर्नुहुँदो रहेछ, खुसी लाग्यो। जहिले टिभीमा मात्र देखेको, जहिले फिल्म सबै फिल्म हेरेको मान्छे आँगनमै देख्दा त खुसी लाग्यो भनेर एकदम खुसी मान्नुभएको थियो।
भन्नुभयो, खुसी मान्नुभयो।
अनि त्योहरू देख्दा चाहिँ अलिकति सानो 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 भर्खरको बच्चाहरूदेखि लिएर चाहिँ ठुलो ठुलो हजुरआमा हजुरबाहरूले पनि हेर्नु हुँदाखेरि चाहिँ ओहो अलिकति सबैले चिन्नु हुँदो रहेछ यताको पनि रेस्पोन्स। किनभने मान्छे त अब हामीले चोइस न हो होइन, रुचाउनु नरुचाउनु भन्ने त आफ्नो कुरा हुन्छ, तर सबैले रुचाइदिनु भएकोमा चाहिँ एकदमै आभार, आफूलाई भाग्यमानी ठान्छु म। अहिलेसम्म जहाँ जहाँ भेट्छु बाबु एकदम हो ल यो त सानो ठिक्कको मान्छे मात्र रहेछ त भनेर
पर्दामा हेर्दा त अर्कै मोटो ठुलो खालको होला अलिकति होला जस्तो लागेको थियो।
ठुलो अग्लो होला जस्तो लाग्यो, मेरै छोरा जत्रो मात्रै रहेछ सानो के भन्ने जस त्यो चिजहरूलाई देख्दाखेरि चाहिँ राम्रो रेस्पोन्स प्रतिक्रिया सुन्दाखेरि चाहिँ एकदम मजा लाग्छ भनौँ न।
त्यसो भए यति बेला हामी अमेरिकाको स्ट्रिटमा हिँडिरहेका छौँ। बुद्धि तामाङ हैट हाम्रो साथमा हुनुहुन्छ।
साथमा
अलिकति दिन्थ्यो एकचोटि।
आदरणीय दर्शकवृन्द, हामी अहिले अमेरिकाको चिल्लो सडकमा सानो कुदिरहेको छौँ।
घुडिरहेछौँ।
स्पिड तपाईँलाई थाहा भइसक्नु भएको छ।
ठिकै छ,
अगाडिबाट यहाँको नीति नियम सब विकास सब चिज चाहिँ है क्या।
रमाइलो छ होइन। तपाईँलाई के चाहिँ मनपर्छ? तपाईँ यो कतिौँ पटक हो अमेरिका?
दोस्रो पटक।
प्रियङ्का कार्कीलाई पनि यही प्रश्न सोद्धाखेरि एकदम भाइरल पनि भएको थियो एकचोटि। युके युएस त म धेरैचोटि आएको छु, अमेरिका चाहिँ पहिलो पटक हो भन्ने खालको थियो, एकदम भाइरल भएको थियो नि पहिला होइन।
ए
दोस्रो पटक होइन त।
दोस्रो पटक।
तपाईँलाई यहाँको अमेरिकाको खास मनपर्ने चिज चाहिँ के हो?
यहाँको सिस्टम नै हो, सिस्टम र एकदम त्यो सबले सिस्टमलाई चाहिँ फलो गर्ने क्या। सिस्टम मात्रै हुनु ठुलो कुरो भएन, सिस्टम भएर पनि फलो गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ।
मान्छेले फलो गर्नु हो। रुल्स त हाम्रोमा पनि त छ नि त, हाम्रोमा पनि छ नि, तर खोइ त फलो नै नगरिदिएपछि के गर्नु त, कसको के लाग्यो राजा भने जस्तो होइन।
भयङ्कर छ नि। त्यो अनि त्यसपछि यताको सब चिज भनौँ न, अब सब चिजमा अगाडि छ। हामी त नेपाल त अलिक पछि हो। कल्पना गर्छु अबको 20 वर्षपछि त यस्तो होला नि त, बाटो यति फराकिलो त नहोला, यति सफा त हुनसक्छ होला नि त सब चिज। फेरि त्यति बेलाको अमेरिका फेरि अर्कै हुन्छ होला। 20 वर्षपछि त यो उड्ने गाडीहरू पनि उड्नेतिर जान्छ होला ठिक्क ठिक्कको होइन।
त्यो पनि, त्योभन्दा पनि अब एउटा विकासको एउटा चरम बिन्दुमा पुगेपछि चाहिँ खासमा त्यो हुन्छ स्ट्याग्नेन्ट एउटा त्यो एक लेभलमा रहिरहँदो रहेछ क्या।
हो।
केही त्यसमा सामान्य चेन्जेसहरू आउँछ, तर त्यस्तो धेरै त्यो ठुलो बिग चेन्जेसहरू चाहिँ नि नहुँदो रहेछ क्या, किनभने त्यहाँ पुग्नु हुनुपर्ने भइसक्यो, के गर्नु त त्यहाँ भन्ने हुँदो रहेछ क्या।
अँ अँ अँ
बरु नयाँ नयाँ कन्ट्रीहरू, नयाँ नयाँ ठाउँहरू चाहिँ एकदम हुन्छ नि अहिलेको आधुनिक हिसाबले नयाँ तरिकाले डेभलप भइरहेको जस्तो पनि हुन्छ नि त। जस्तो नयाँ नयाँ पछिल्लो समय आइरहेको नयाँ टेक्नोलोजी नयाँ हिसाबले भइरहेको हुन्छ।
अँ
अब फिल्ममा पनि त्यही छ क्या खासमा चाहिँ नि। अब अहिले नेपालमा फिल्म खिच्ने क्यामेरा र अमेरिकामा फिल्म खिच्ने क्यामेरा, हलिउडमा फिल्म खिच्ने क्यामेरा त फरक त छैन नि त, छ त छैन नि त।
अँ छैन
सबै कुरा छ। तर के चाहिँ अब तर एउटा राम्रो कुरा चाहिँ मलाई यो बिचमा जोडिहाल्नु मलाई, अहिले अमेरिकाभरि चल्छ नि त सिनेमा, हाम्रो नेपाली सिनेमा हो कि भन्नु त।
सिनेमा। हो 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 हो।
नेपालमा रिलिज त यहाँ पनि रिलिज हुन्छ नि त हलमा, मजाले हलमै क्या, त्यो रेस्टुरेन्टमा प्रोजेक्टर सोजेक्टर टाँगेर होइन क्या, अहिले हलमै लागिरहेको छ नि त सिनेमा।
अहिले त्यसकारण अहिले चाहिँ खास अहिले चाहिँ डिग्री माइलाको पनि विशेष चाहिँ केही केही सहरहरूमा चाहिँ चलेको थिएन। अनि यो डिग्री माइला चाहिँ हामीले यसरी नेपाली फिल्म चाहिँ यसरी यसरी प्रमोट गर्दैछौँ यसरी भन्दाखेरि हलमा दिनै मान्नुहुन्न थियो अरे। अनि हाम्रो प्याट्रिक सुवेदी सरले चाहिँ ल योपालि हामीले यस्तो यस्तो गर्दैछौँ, अझै आर्टिस्ट ल्याएर आर्टिस्टलाई पनि घुमाउँछौँ, मान्छे मजाले आउँछ, तपाईँ don't worry भनेर एलेदेखि फेरि सुरु गर्नुभयो। अनि पहिला चाहिँ एक दिन हुन्थ्यो, अनि छुट्न पनि सक्थ्यो, महँगो पनि हुन्थ्यो, टाइम मिलाउन पनि गाह्रो हुन्थ्यो।
महँगो पनि हुन्थ्यो, टाइम मिलाउन गाह्रो हुन्थ्यो।
अहिले चाहिँ के छ भन्दाखेरि दिनमा 300 400 चलिराखेको हुन्छ। आफ्नो टाइममा गएर लग्जरियस हलमा मजाले, धेरै भिडभाड पनि हुँदैन, ठिक्क थोरै चटक्क आफूलाई कुन टाइम कुन ठाउँ कतिखेर त भनेर चट्ट हेर्न र नेपाल सँगसँगै
जस्तो चाहिँ एउटा मजाको चिज भयो क्या अहिले नि।
त्यो चाहिँ
अहिले यो डिजिटल युगको एउटा राम्रो चिज चाहिँ त्यो हो क्या खासमा होइन। नेपालमा सँगसँगै संसारभरि लाग्छ क्या। तपाईँ अहिले यहाँ हामी यहाँ अमेरिकामा यसरी घुम्ने, अस्ट्रेलियामै हेरिरहेको छ नि सिनेमा होइन, हो कि भन्नु त?
हो।
फिडब्याक त्यहाँदेखि आइरहेको छ सिनेमाको।
अस्ट्रेलियामा त अहिले सुतिरहेको होला।
अहिले चाहिँ सुतिरहेको छ, यो भिडियो आउँदाखेरि कुरो क्या
ए खिच्दाखेरिको पनि कुरा गरौँ न।
खिच्दा होइन, आफ्नो हिसाबले जुन बेला हो त्यो होस्, मिलाएर बुझ्नु होला होइन।
के छ तपाईँको? म त खासमा यता आएर तपाईँको पो इन्टरभ्यू लिनुपर्ने थियो।
मेरो ठिक छ यार, सब ठिक छ है।
सर ठिक छ है, भेट भयो।
तपाईँसँग 8 वर्ष पछाडि भेट भयो, एकदम खुसी लाग्यो मलाई है।
ज्यान त मेन्टेन भयङ्कर।
छैन उस्तै हामी फरक, तपाईँ हामी एउटै टाइपकै हामी।
म अलि मोटाएँ
तपाईँले यो 8 वर्षको दौरान बिचमा गरेको उन्नति प्रगतिहरू सुनाउनु हुँदैन, सबै छर्लङ्गै छ। कति फिल्म गर्नुभयो, के गर्नुभयो, बिहे भयो, केटाकेटी भयो कि भएको छैन?
होइन, प्रगति त छैन,
छैन नि होइन, त्यो प्रक्रियामै छु
प्रक्रिया।
त्यो बेला हरेकचोटि सोद्धाखेरि तपाईँले भन्नुहुन्थ्यो त्यही बिहेको कुरा, त्यो बेला गर्दाखेरि अब नेक्स्ट इयर चाहिँ भन्नुहुन्थ्यो। यो बिचमा बिहे भयो, ढिलै भयो भने तपाईँलाई अब प्रत्यक्ष
मेरो त्यो एउटा डायलग चाहिँ चट्ट छुटाइन्छ नि हरेक इन्टरभ्यूमा। दुइटा बिहेको प्रसङ्ग आयो कि दुइटा के लगन जुर्नु पर्ने रहेछ, नजुरुन्जेल कुर्नुपर्ने रहेछ भनेर अर्को वर्ष बाजा बजाएर बिहे गरिन्छ भन्ने डायलग अर्को वर्ष अर्को वर्ष भन्दा भन्दै मैले 6-7 वर्ष त त्यसै। तपाईँलाई भेटेपछि 6-7 वर्ष पछि मात्र बिहे भयो, नत्र त्यति बेलै पनि अर्को वर्ष भन्दै थियो क्या।
तपाईँको अर्को एउटा मलाई लागेको खासियत के भने, जब रङ्गमञ्चमै जब हुन्छ नि नाटकमै काम गर्दाखेरि जब तपाईँको काम हुन्छ, कामको बेला तपाईँ काममा एकदमै धेरै फोकस क्या। जब तपाईँले अभिनय गर्नुपर्छ अभिनयमा तपाईँ एकदमै धेरै फोकस होइन, आफ्नो काम उत्कृष्ट बनाउन फोकस। त्यस्तै गरेर अब सुटिङको बेलामा पनि अब लाइभ मैले हेरेको पनि छु तपाईँको सुटिङ धेरै होइन। सुटिङको बेलामा जब एक्सन भनिसकेपछि तपाईँ अर्कै जोनमा पुग्नुहुन्छ क्या, त्यो लेभलको तपाईँको त्यो एउटा हुन्छ नि दामी काम निक्लिन्छ। त्यसदेखि पछाडि तपाईँको एउटा एकदम सिम्पल हुन्छ नि, एउटा सिम्प्लिसिटी सदैव कायम भइरहेको हुन्छ। अब यहाँ मान्छेले एउटा सिनेमा गर्नु पाएको छैन, फाइफुट्टी सानो हुँदैन होइन, कति पुग्यो 80-90 पुगेन सिनेमा, पुग्यो नि, 100को हाराहारीमा पुग्यो नि, 100को हाराहारीमा सिनेमा गरिसके मान्छे।
100को हाराहारीमा पुग्यो।
तर पनि तपाईँको एकदम त्यो यो मान्छेले सधैँ बोकेर हेर्नुपर्ने कुरा चाहिँ यो सिम्प्लिसिटी नै रहेछ नि, माया पाउनको लागि मान्छेको।
हुनुपर्ने त अलिकति आफ्नो लेभल अर्थात् भनेको मतलब मेन्टेन हुनुपर्ने हो, तर मेरो चाहिँ लेभलै सिम्पल भयो। खासमा भनेको लेभलको मतलब
होइन तपाईँ मात्रै होइन, तपाईँको सर्कलको सबैजनाको त्यस्तै देख्छु क्या म, जस्तो दयाहाङ राई भयो, विजयजी भयो होइन,
हामी चाहिँ एउटै खलक।
इभन हिजो अस्ति नेपाल जाँदा नाजिरसँग पनि भेटघाट भयो होइन। त्यो सर्कलभित्रमा यो ड्रामा गर्नेहरूको चाहिँ एउटा सिम्प्लिसिटी चाहिँ सधैँ उनीहरूले बोकेर हिँड्छ। त्यो खासमा त्यो कोर्सेसभित्रै पर्छ, त्यो पढ्नै पर्छ, त्यो के हुन्छ खासमा?
दुईवटा लाइफ हुन्छ, एउटा क्यारेक्टर लाइफ, एउटा पर्सनल एक्टर लाइफ। एक्टर लाइफमा त एक्टरको लागि म हरेक चिजको लागि सिम्पल तरिकाले रेडी छु भनेको मतलब मसँग त म चाहिँ यतिको रेडी छु भने अब क्यारेक्टरको लागि चाहिँ त्यो भनेको त अर्को हो नि त होइन। त्यो क्यारेक्टरमा जाँदाखेरि चाहिँ ल के त भन्ने कुरा हो। अनि नर्मल लाइफ त नर्मल तरिकाले बाँचौँ न, काम त्यो काम हो, यो चाहिँ यसमा चाहिँ त्यो कामको आडमा यसलाई फाइफुर्ती किन लाउनु पर्यो त, काम भइरहेछ, कामको बेलामा इमान्दारिता देखाउँ, मजाले गरौँ, जे जति फुर्ती गर्नु पर्यो चाहिँ काममा गरौँ होइन।
काममा गरौँ भनेर है।
बाँच्न त सिम्पल तरिकाले पनि बाँच्न सकिहाल्छ नि भन्ने कुरा हो। अनि
के अरे तर एउटा मलाई लागेको, मलाई सोध्नु मन लागेको, तपाईँहरूको यो टिम जुन छ नि, जस्तो तपाईँको जीवनमा दयाहाङ राई होइन, त्यस्तै गरेर रामबाबु गुरुङ, विजय बराल लगायतका यी पात्रहरू छन्, यी पात्रहरूको एउटा साथ नभइदिएको भए पनि यात्रा त अलिकति अर्कै हुन्थ्यो, अलिक कठिनै हुन्थ्यो होला कला क्षेत्रमा पनि होइन।
हजुर हजुर
कतिको महत्त्व छ यो त शब्दमा बयान गर्न सकिने कुरा भएन, तर पनि
यो चाहिँ एकदम अन्योन्याश्रित सम्बन्ध कि के भन्छ नि हाम्रो, जुन चिज चाहिँ सुरु नभइदिएको भए, नभेटिएको भए, हुन त नभेटिएको भए सुरु नै हुँदैन थियो होला होइन। सुरुमा पनि सुरु सुरु गर्दा गर्दै अलिकति आत्तिएर भागेको भए त्यो पनि हुँदैन थियो होला होइन।
तपाईँ पिज्जा खानुहुन्छ?
त्यो पिज्जा खानु अघि भर्खर खाजा खाएको ठिक छ, अलिक पर गएर बसौँ न
खानु न, के खानुहुन्छ भन्नु त? ए हो, केही कफी सफी केही कतै केही खाउँ हामी यहाँ हुन्छ है।
हो।
म अलिकति ठिक छ, गफ गरौँ न हामी, केही छैन, गफ पनि गर्ने, यहाँ म हेर्दैछु।
जे होस् टिमसँग भेट नभएको भए चाहिँ यो खालको यतिसम्मको चाहिँ ग्रो हुँदैन थियो होला
कोल्ड स्टोन एकदम राम्रो आइसक्रिम पाइन्छ जस्तो छ यार यहाँनिर।
हो।
आइसक्रिम खानुहुन्छ नि?
म पिना सङ्घको अध्यक्ष
आइसक्रिम? ए मलाई त एकदम रङकोडा रातो चिया मात्रै हो भने।
रङको दुध एकदम हुँदै नभएको भन्ने टाइपको
रङकोडा रातो चिया, कालो चिया। अनि अब यहाँ चाहिँ पैदल यात्रीलाई एकदम प्रथम प्राथमिकता क्या सर होइन, जाँदैछन् टक्क जानुहोस् तपाईँ होइन, उहाँ भने चाहिँ पेलेर भए पनि कसरी आफै अगाडि जाउँ भन्ने हुन्छ।
यो जाने
यहाँ चाहिँ एउटा रेस्पेक्ट पनि हुन्छ क्या एकदमै।
यो खालको चाहिँ
यो चाहिँ मलाई एकदम राम्रो चिज पनि लाग्छ होइन। अनि केमा थियौँ हामी? ए दयाहाङ राई उसको कुरा आइरहेको थियो, भन्नु त अलिकति बिचमा इन्टरप्ट भयो, सरी।
ठिक छ। टिम नभेटिएको भए, नभइदिएको भए अर्थात् बिचैमा फुटेको भए चाहिँ अहिले जुन खालको चामिङ, सबैको कामको प्रशंसा, एकअर्कामा खासमा जोडिएकै कुरा हो होइन, एकले अर्कालाई पुस, एकले अर्कालाई सपोर्ट भएरै अगाडि बढेको हो। नभेटेको भए चाहिँ सायद हुँदैन थियो होला भन्ने चाहिँ लागेको हो। अर्को खासै अब भन्नुपर्ने त यी कामले भनिराखेको छ त मैले किन भन्नु भन्ने कुरा हो।
अहिले धेरै चिजहरू पनि
होइन, तर कस्तो भने कहिलेकाहीँ रिकगनाइज गर्ने ठाउँमा रिकगनाइज गर्नु पनि पर्छ।
पर्छ। हो
मान्छेले हुन्छ नि आफ्नो जीवनमा कतिको महत्त्वपूर्ण भूमिका खेलेको छ होइन, आफ्नो लाइफलाई युटर्न गर्नको लागि कसले कतिको भूमिका खेलेको छ, त्यो कुराहरूलाई चाहिने ठाउँमा भनिदिनु पनि पर्छ जस्तो लाग्छ क्या मलाई सर, होइन कि के हो?
हो, त्यो त हो, त्यो हो। तर मान्छेको आफ्नो नेचर हुँदो रहेछ, कोही कोहीले भन्छु भन्दाखेरि पनि भन्न नसक्ने र के भन्नुपर्छ भन्ने।
यहाँ अब फ्रोजन योगर्ट रहेछ होइन, अब तपाईँ फेरि चिसो नखाने भन्नुभयो, ठिकै छ त, पार्किङ गरौँ।
ठिक छ, हामी अगाडि नै
अब यहाँ के चाहिँ तपाईँलाई सबैभन्दा मिठो लाग्छ भन्नु त?
बिस्तारै पार्किङ
के चाहिँ खाना एकदम मिठो लाग्छ तपाईँलाई?
यो
मेक्सिकन यहाँ के छ, मेक्सिकन रेस्टुरेन्ट रहेछ यहाँ।
बालाजु
केही मेक्सिकन केही खानेकुराहरू अलिकति हट एन्ड स्पाइसी केही खाने हो?
हुन्छ।
हुन्छ, हामी कन्टिन्यू गफ पनि गर्दै जान्छौँ। कसलाई फोन गर्नु छ भने गर्नु न, केही छैन।
ल
ए त्यो चाहिँ सकिहाल्यो त्यो प्रसङ्ग चाहिँ नि, गर्नु कि त्यस पछाडि उहाँहरूको जस्तो हुन्छ नि तपाईँको लाइफमा
यो हालिहाल्यो।
तपाईँको ड्रामा परिवारको भूमिका
भूमिका त त्यही त एकदम जोडे,
होइन, जस्तो दयाहाङ राईले तपाईँलाई नि दिने फिडब्याक के हुन्छ, बुद्धि तिमीले गर्न सक्छौ है, यो पनि गर्न सक्छौ है यार, यसरी गर है भनेर भन्ने त्यस्तो केही हुन्छ कि हुँदैन कि?
त्यो त भइहाल्छ नि। कामको हिसाबमा यो कामलाई अझै यसरी गर्न सकिन्थ्यो। दया दाइले चाहिँ प्रायः अहिले पनि बुद्धिजी नै भन्नुहुन्छ। बुद्धिजीले खासमा यति चाहिँ यस्तो यस्तो गर्नु ठिक छ, किनभने हामीले चाहिँ नाटकको बेलामा चाहिँ दया दाइले डिरेक्सन गर्नुभएको हामीले खेल्ने धेरै हुन्थ्यो। नाटकहरूको काम गर्दाखेरि चाहिँ यतिसम्म चाहिँ यहाँदेखि यतिसम्म गर्नु पऱ्यो, यो भएन, यो यस्तो भन्ने त भइहाल्छ। अनि कामको अघि पछिको सिनेमाको फिडब्याकहरूमा पनि ठिक छ, तपाईँले टुक्रा टुक्रा सपोर्टिङ क्यारेक्टरहरू पनि गरिराख्नु भएको छ, त्यो पनि एउटा आफ्नो फर्मेट हो। मैले चाहिँ बेला बेलामा सल्लाह सुझाव मेरो सङ्ख्याको हिसाबमा धेर पो भयो कि फिल्म होइन, मान्छेले हेर्दाखेरि चाहिँ पैसाको लोभले गरे जस्तो मात्र पो देखिन्छ कि भन्ने हुन्छ नि त। धेर भयो सङ्ख्याको हिसाबमा, धेर कुदाकुद भयो भन्ने हिसाबमा गफ गर्दाखेरि होइन ठिक छ, सबको आफ्नो तरिका हुन्छ, आफ्नो प्याटर्न हुन्छ होइन। काम गर्छु मात्रै भनेर उफ्रेर पनि भएन, काम पाउँदाखेरि सजिलैसँग मिलाएर गरिराख्नु भएको छ, ठिक छ त भन्ने कुराहरू चाहिँ हुन्छ।
अब जस्तो गत वर्ष मात्रै 9वटा फिल्म दयाहाङ राईको होइन, तपाईँको कतिवटा गर्नुभयो?
मेरो करिब करिब 10वटा जति, 10-12 वटा।
अहिले त ड्रामाका अब कलाकारहरू, ड्रामाका त के भन्नु, अब अहिले त सिने नगरै रुल गरिरहेको छन् सबैजनाले होइन, नम्बर 1 हिरो भनेर आइरहेको छ मिडियामा पनि, अब गसिप बनाउने हामी नै हो टाइपको होइन। ए कस्तो लाग्छ तपाईँलाई, तपाईँहरूकै सर्कलले रुल गरिरहेको छ नि त अहिले त?
हो, रुलै त नभनौँ, केही लहर, किनभने
हो नि सर, हिट फिल्म कसको नाममा छ, हिट फिल्म कसको छ, धेर फिल्म कसको छ,
त्यो चाहिँ
हाइएस्ट कलेक्सन कसको छ, दर्शक कसले तानिरहेछ, सबै कुरा हेर्नु पऱ्यो नि।
म फेरि दुइटैमा पर्छु, सबभन्दा धेरै कलेक्सन गर्नेमा र सबभन्दा कम कलेक्सन गर्नेमा पनि म आर्टिस्ट चाहिँ, म चाहिँ त्यस्तो खालकोमा परेँ, यता पनि उता पनि होइन। अलिकति हुन चाहिँ नहुनु पर्ने हो तर भइदियो।
दयाहाङ राईलाई अब अमेरिकाबाट बुद्धि तामाङको मेसेज के छ त, के भन्न चाहनुहुन्छ? अब कुन स्टाइलमा अगाडि बढ्ने त दयाहाङ राईले अबको नयाँ नयाँ कामहरू, नयाँ नयाँ प्रोजेक्टहरूमा? उहाँले भन्नु पनि भयो कि अब काम गर्ने स्टाइल अलिकति चेन्ज गर्नु पऱ्यो, सङ्ख्याभन्दा पनि क्वालिटीलाई अलिक बढाउनुतिर लाग्नु पऱ्यो भन्ने हिसाबको उहाँको त्यो सेन्सको कुराकानी पनि आइरहेको थियो होइन, के भन्नुहुन्छ तपाईँ?
हो हो, अहिलेको यो पालि चाहिँ सङ्ख्याको हिसाबमा दया दाईको चाहिँ धेरैवटा फिल्म भए पनि त्यो चाहिँ बाध्यता पनि हो, किनभने दया दाईको साथी सर्कलसँगै फिल्म क्षेत्रमा यही क्षेत्रमा काम गर्छु भन्ने सँगै सङ्घर्ष गर्नुभयो, यही क्षेत्रमा सङ्घर्ष गर्दै आउनुभएको साथीहरूले प्रायःले फिल्म बनाउनु भयो, त्यसमा नाइनास्ती गर्नु पनि भएन। तिमी चलेको बेला हामीलाई चाहिँ हामीले गर्छु भन्दाखेरि पनि साथ नदिने भन्ने कुरामा पनि कोही होला, कोही अब बादमा रिक्वेस्ट पनि, कोही अलिकति राम्रो कन्सेप्ट मन परेर पनि त्यो हिसाब भएको भएर चाहिँ सङ्ख्याको रूपमा चाहिँ अलि धेरै भएको हो। नभए दया दाईले चाहिँ सट्ट सेलेक्ट गरेर मनपर्ने, यो हिट हुन्छ यो फ्लप हुन्छ भन्दा पनि हामीले यो खालको डिफ्रेन्ट काम, डिफ्रेन्ट कथा र डिफ्रेन्ट तरिकाले भन्न सक्ने खालको भन्ने खालको स्टोरीलाई चाहिँ प्रायः उहाँले पहिलादेखि नै प्रायोरिटीमा राख्नुहुन्थ्यो। कम काम गरौँ र राम्रो बेस्ट काम गरौँ, यो ठाउँमा आइसकेपछि सबैले अपेक्षा पनि गर्ने हुन्छ, त्यसकारण चाहिँ चुज गर्नुपर्छ भन्ने हिसाबमा हो। यो वर्ष चाहिँ उहाँलाई अलिकति धपेटी भएको हो, अर्को वर्ष त उहाँले भनिसक्नु भएको छ घटिसक्छ भनेर।
अस्ति रिपोर्टमा पनि मैले भन्थेँ, दया दाई भयो क्या दाजु राजा कमाइयो त, अब ब्याङ्क ब्यालेन्स कति हो कति, घर गाडी सबै थोक, अब फिल्म पनि अब अलिकति घटाएर दामी।
यो त हेर्दाखेरि चाहिँ त्यो हो खासमा होइन, र आर्टिस्टले कमाउने हुँदा चाहिँ
सबैभन्दा धेरै पैसा कमाउने अब कलाकार दयाहाङ राई हो नि त नि,
होइन, हिसाब गर्दाखेरि चाहिँ
हो कि भन्नु त अहिले यो मान्छे मेगा स्टार खोइको नि के स्टार के स्टार भन्छन्, तर यहाँ सबैभन्दा धेरै पैसा कमाउने को हो त यहाँ अहिले भन्दाखेरि दयाहाङ राई हो नि त।
हो
चरणदास चोरको त्यो नाटककै दयाहाङ राई हो नि त अहिले यहाँ फिल्म रोल गर्ने पनि।
हो
त्यो दामी थियो यार त्यो है, चरणदास चोर क्या हेरेको थिएँ मैले, दामी थियो।
चरणदास चोर। चरणदास चोरको मेन चरणदास चाहिँ एकदमै
त्यो बेला मैले फर्स्टचोटि हुन्छ नि, त्योभन्दा अगाडि पनि यताउता हेरेँ, तर एकदम खतरा लाग्यो मलाई, यो मान्छे खतरा छ यार भनेर लागेको चाहिँ त्यति बेला हो क्या, चरणदास चोरमा दयाहाङ राईको त्यो हेरेपछि क्या मलाई चाहिँ त्यस्तो फिल भयो क्या। फोन गर्नु छ ल ठिक छ, अब हामी यहाँ यो रेस्टुरेन्ट मेक्सिकन रेस्टुरेन्टमा जाउँ कि केही खाउँ त ल है,
ल
जाउँ। अब हामी चाहिँ अब यहाँ यसो हिँड्दै यात्राको क्रममा बिचमा ब्रेक अब यो ब्रेक हो यो, अब यहाँ गएर यसो केही मिलाएर केही खाने कार्यक्रम आउनु।
जारी जारी छ। यो चाहिँ यो ब्रेक हो, यो ब्रेक हो, break.
This is the Mexican Coke, right? तपाईँ कोक खानु चाहिँ यो चाहिँ एकदम त्यो पहिला हामीले सानोमा खान्थ्यौँ नि कोक, त्यो रियल कोक क्या, त्यसको रियल त्यो हुन्छ नि त्यो त्यसको फ्लेभर ठ्याक्क त्यो कोक खाने तपाईँ।
अथेन्टिक स्वाद है।
यो चाहिँ मेक्सिकन ड्रिङ्क हो। ल Alright.
हामी फेरि कार्यक्रमको दोस्रो बसाइको कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। करिब करिब हाम्रो ब्याट्री पनि एकदमै
सकिन लागेको छ टाइपको होइन।
टाइपको। यो चाहिँ हामी अहिले कुन ठाउँ मेक्सिकन के खाजा खाँदैछौँ हलको नजिकै।
यो मेक्सिकन रेस्टुरेन्ट छ एउटा, यहाँ यसो यसो खाजा खाने कार्यक्रम टाइपको।
अहिले एकछिनपछि दर्शक यता डिग्री
को फिडब्याक पनि भ्याएसम्म लिन्छौँ।
माइला छुटिसकेपछि फेरि हलमा गएर कस्तो लाग्यो त भन्नुपर्ने हुन्छ र 7:30 फेरि अर्को सो छ, त्यसको लागि छिर्नुपर्ने छ। र हामी यसरी चाहिँ भेट्दाखेरि चाहिँ मलाई पहिला लाग्छ कि तपाईँले मेरो स्ट्रगलको इन्टरभ्यू लिइसक्नु भएपछि कम्तीमा मैले त्यो 1000वटा जति जस्तो दिएँ। अनि
पहिलो चाहिँ मैले नै हो क्या।
पहिलो होइन, पहिलो त तपाईँ नै हो नि। पहिला डिटेलिङवाला हामीले सुरुको बसाइमा मेरी बसाइको सेटमा गएर इन्टरभ्यू गर्दा तपाईँले ओहो यतिले पुगेन, अर्कोचोटि अलि भाग दुई खिच्नु पऱ्यो भनेर भाग दुई पनि खिच्यौँ त हामी हिँडिभरि अनामनगरमा।
भाग्दै पनि के छ।
पहिला चाहिँ हामीले माथि सेटमा गाउँमै गएर खिच्यौँ, अनि त्यसपछि त्यो भयो। त्यसपछि चाहिँ स्ट्रगलको स्टोरीहरू सेम स्टोरीहरू मैले रिपिट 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 भने गरेँ।
अनि त्यस पछाडि धेरै ठाउँमा आयो तपाईँको, तर सुरुमा चाहिँ मजाको टिममा मसँगै नै हो।
धेरै मजाको टिभीमा मजासँग भएको थियो। अनि
होइन, मलाई एकदम खुसी चाहिँ के लाग्यो भने अब संसार गोलो छ क्या, है पृथ्वी गोलो छ क्या होइन, भेट हुन्छ नि त, नक्सामा देखेर होइन होइन नि।
खै तपाईँले नक्सामा देखेर तपाईँले दाबी गर्नु भएन नि त।
अब हेर्नु त आज पनि त्यो 8 वर्ष पछाडि तपाईँसँग भेट्दा पनि त्यही किसिमको रिफ्रेसमेन्ट, त्यही एउटा पुरानो हाम्रो त्यो दोस्ती होइन,
हो, लजिक चाहिँ यो वाला चाहिँ पृथ्वी गोलो छ चाहिँ मन पर्यो,
भेट हुन्छ नि होइन।
भेट हुन्छ।
मान्छेले कस्तो भने एउटा सफलता नै जिन्दगीको सबै कुरा हो भनेर सोध्छ नि त धेरैले, त्यो होइन नि त।
हो होइन,
सफलता, असफलता, सङ्घर्ष, फेरि सफलता, त्यो त रिपिटेडली आइरहेको कुरा भयो नि।
जीवनको एक प्याकेज हो। अब त्यो भित्र टिप्दै जाँदा के के हात पर्दै जाने भन्ने कुरा हो होइन।
ठिक छ, अब तपाईँको उन्नति प्रगति एकदमै राम्रो छ, यसरी नै उन्नति प्रगति गर्दै जानु होला।
ठिक छ,
धेरै धेरै शुभकामना छ तपाईँलाई आगामी यात्राहरूको लागि पनि।
धेरै धन्यवाद।
अब नेक्स्ट टाइम भेट्दा चाहिँ अझ अर्को खुसीको खबर पनि सुन्न पाइयोस्, परिवार बढेको,
सङ्ख्या
परिवारको सङ्ख्या बढेको सुन्न पाइयोस्। ढिलै भने पुनः पुनः एकचोटि तपाईँलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना पनि छ।
शुभकामनाको लागि धेरै धेरै धन्यवाद।
Thank you ma'am, thank you, appreciated. अनि अब आगामी प्रोजेक्टहरू सबै राम्रो हुँदै जाओस् होइन। सरस्वतीले त राम्रोसँग साथ दिएकी छन् नै, लक्ष्मीले पनि साह्रो राम्रोसँग साथ दिउन् होइन।
यो राम्रो लाग्यो, यो धेरै राम्रो लाग्यो।
होइन हो नि त, सरस्वतीले त साथ दिइरहेछन् आजसम्म, लक्ष्मीले पनि अझ धेरै साथ नदिएको भन्नु मिल्दैन यसलाई।
हुन दुईजनाको झगडा परेको छ भन्छन्, सरस्वती भएको ठाउँमा लक्ष्मी जान्न, लक्ष्मी भएको ठाउँमा सरस्वती जान्न भन्छन्।
होइन, दयाङलाई हेरौँ न। ठिक छ ल सर, अब अन्त्यमा किनभने अब हाम्रो खानेकुरा आउन आँट्यो होइन, अब गफभन्दा बढी खानेतिर ध्यान दिउँ भन्ने पनि भयो। अन्त्यमा हाम्रो मजाको टिभी हेरिरहने दर्शकलाई यो चाहिँ एकदमै इन्फर्मल पनि हो हाम्रो होइन, त्यस्तो फर्मेलिटी होइन।
एकदमै इन्फर्मल।
यो चाहिँ खासमा अब पुरानो साथीहरू टाइपको भेट हुँदाखेरि गफ गफ जस्तो मात्रै हो क्या फेरि होइन।
तपाईँलाई ठ्याक्क भेट्दाखेरि 8 वर्षपछि भेट्दाखेरि पनि सेम फिगर परबाट तपाईँ आउनुहुन्छ भनेर मैले टिम सिम सबै लगाएँ। म यता एकछिन एकान्तमा गएँ भनेर स्वाट आएँ, गाडीमा गएँ, सट्ट मजा आयो, खुसी लाग्यो, झलझल सम्झिन्छु त्यो हामीले त्यो इन्टरभ्यूको बेलामा त्यो अलिकति बस्ने ठाउँ पनि भिरालो थियो नि त, बाङ्गिएर तपाईँको बोल्दा बोल्दा टाइम नपुगेर
हो नि, त्यो बेलामा भर्खर भर्खर त्यो उसमा त के भन्छ मेरी भाषामा त भर्खरै त थियो नि त्यो होइन, भर्खर थियो, भर्खर हाइट भन्ने होइन।
म बोल्दै त बोल्दैन थियो। त्यति बेला मैले 4-5वटा मुभी चाहिँ गरेको थियो, सिरियलको चाहिँ भर्खर भर्खर सुरुवात थियो।
हेर्दा हेर्दै कहाँदेखि कहाँ पुगिसक्यो साथीहरू,
अनि साथी आखिर पृथ्वी त गोलो रहेछ नि त, गोलो रहेछ र घुम्नु पनि रहेछ क्या है।
गोलो रहेछ नि त, भेट त हुने रहेछ नि त। ल एकदमै खुसी लाग्यो। अन्त्यमा पुनः एकचोटि तपाईँलाई धेरै धेरै सफलताको शुभकामना। अब यति बेला अमेरिकाका विभिन्न ठाउँहरूमा विभिन्न राज्यहरूमा तपाईँको सिनेमा चलिरहेछ, धुमधडाकसँग चल्यो, सिनेमाले बम्पर गर्यो, अझै राम्रो व्यापार गर्दै जाओस् होइन, अझै आगामी दिनहरूमा यस्ता राम्रो राम्रो किसिमका सिनेमाहरू गर्दै जानु होला। धेरै धेरै शुभकामना छ। Thank you very much.
धन्यवाद, धन्यवाद। अन्तमा मजाको टिभी हेरिराख्नु भएको सम्पूर्णलाई मेरो तर्फबाट एकदमै धेरै कस्तो खाना खाँदै पो भनेको छु, हामी खाइरहेको छौँ।
ठिक छ,
यो एकदम इन्फर्मल इन्टरभ्यू पनि हो। अर्जुन सरसँग पनि भेट भयो अनि मजा आयो। पुरानो कुराको याद झलझल आउँदै थियो, बोल्ने टाइम पो सकेछ।
सकिन आँट्यो। अब फेरि हामी अर्को
हामी अर्को बस यसको पनि बाटो हुन्छ क्या।
पार्ट टू बनाउने हो बिस्तारै। हवस्, thank you sir, thank you thank you thank you thank you.
Thank you, thank you, thank you, thank you. हस्, नमस्कार। आएदेखि तपाईँ यही हो?
हजुर। सुरु गरौँ सुरु गरौँ सुरु गरौँ सुरु गरौँ सुरु गरौँ।
यस्तो यसलाई चाहिँ कागती हिसाबले सर
र पारेर।
नक्सा मात्र।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।